नेपाल सरकारले सवारी चालक अनुमति पत्र वितरण गर्दाखेरि सडक चालकले के कस्ता नियमहरू पालना गर्नुपर्दछ र के कस्ता नियमहरूलाई चाहिँ फलो गरेर सडकमा सवारी साधन गुडाउन सकिन्छ भनेर निर्देशन दिएको हुन्छ। ती प्रश्नहरूको सही उत्तर दिएर उत्तीर्ण भएका सवारी चालक अनुमति पत्र लिएर सडकमा गुडिरहेका सवारी चालकहरू जब सडकमा आउँछन् र जाम देख्छन् तब उनीहरूले परीक्षा दिँदाखेरि दिएका, पालना गरेका अनि पढेका कुराहरू सब भुल्दछन्।
खास गरी यो बाइकको होइन, नियमले हो भने यो पैदल यात्रु, यो साइकल यात्रु हो।
हो, तपाईँले गाली गर्नु
बाइकमा हिँड्दाखेरि अब तपाईँ नडराइकन
तपाईँ नडराइकन
म डराउँदिनँ, म ढुक्क छु, किनभने म अब 66 वर्ष भएँ। यो सम्बन्धी सडक सम्बन्धी मलाई अनुभव छ, ट्राफिक नियम सम्बन्धी अनुभव छ, त्यसै मेरो दार्जिलिङमा खुल्या होइनन्। तर यो बाइकवालाको गल्ती गरे आउने सबै।
तपाईँ अब नडराई चलाउनु।
म डराउँदिनँ, आनन्दले म आँखा चिम्लेर गएँ। अब
हामी आज आइतबारको दिन जडीबुटी चोकमा पुगेका थियौँ। जडीबुटीबाट पेप्सी कोलातर्फ जाँदाखेरि सडकको देब्रेपट्टि पूर्वपट्टि सडक ठुलो बनाइएको छ, साइकल लेन पनि छ त्यहाँ, त्यसै गरी फुटपाथ पनि छ त्यहाँ। र त्यहाँ के कसरी दुई पाङ्ग्रे सवारी साधनहरूले नियम मिचेका छन्, नियम मिचेर गुड्दछन्, आज हामी यहाँलाई देखाउन गइरहेका छौँ। दुई पाङ्ग्रे सवारी चालकहरू ट्राफिक पेटीमा उभिएको छ कि छैन हेरेर यसरी साइकल लेनबाटै आफ्नो सवारी साधनलाई पेटीबाट गुडाउँदथे। ट्राफिक पनि त्यहाँ भेटिन्थे अनि ट्राफिकले नियम पालना गर्न सिकाउनुभन्दा सहयोग गरेर पेटीबाट मोटरसाइकललाई, दुई पाङ्ग्रे उनका सवारी साधनलाई सडकमा ओह्रालिरहेको पनि हामीले देखायौँ। हुन त विभिन्न सरकारी निकायका व्यक्तित्वहरू, कर्मचारीहरू अनि कार्यालय जानलाई, कार्यालय पुग्न हतार भएकाहरू यसरी पेटीबाट आफ्ना दुई पाङ्ग्रे सवारी साधनलाई चलाएको, गुडाएको देखिन्थे भने उनीहरूले भनेका शब्दहरू हुबहु भक्तपुरबाट काठमाडौँतर्फ जाने चाहिँ धेरै समय चाहिँ सडक ट्राफिकले खोलिदिन्छ, तर पेप्सी कोलाबाट जडीबुटी हुँदै कोटेश्वरतर्फ मोड्ने सवारी साधनलाई चाहिँ थोरै समयमा रोकिदिने भएकोले यो यस्तो ट्राफिक समस्या आएको हो भन्दथे। ट्राफिक देखियो भने एकछिन अल्मलिएर सवारी साधनलाई अगाडि बढाउँदथे। प्राय दुई पाङ्ग्रे सवारी प्रयोगकर्ताहरू यसरी पेटीबाट आफ्नो मोटरसाइकल हुइक्याइरहेका भेटिन्थे। कानुनमा यसरी मोटरसाइकल पेटीबाट चलाएको खण्डमा दण्ड जरिवाना गर्ने नियम छ, तर उनीहरूले नियम पालना गरेको पाइँदैन थियो। हाम्रो क्यामेरा उहाँहरूप्रति सोचिएपछि मुख लुकाएर सडकको यो पेटीबाट चाहिँ सडकतर्फ ओर्लिएका पनि हामीले देखेका थियौँ। साइकलेहरू अनि विद्यालयका विद्यार्थीहरू पम्पलेट बोकेर चर्को घाममा सवारी साधन चलाएर हिँड्ने, जो परीक्षा पास गरेर सवारी चालक अनुमति पत्र प्राप्त गरेपछि सडकमा गुड्थे, गर्वसाथ गुड्न पाउँथे, ती सबै आफूले पढेका कुराहरू नियम कानुनलाई मिच्दै यसरी सडकको पेटीमा हुइकिरहेका भेटिन्थे। के आम मानिसमा चेतनाको कमी भएको हो त, वा हतार भयो भन्दैमा कानुनै मिचेर हिँड्न पाइन्छ त? यो आफूले आफैलाई सोध्ने समय भएको छ। सवारी चालक मित्रहरूले।
जाममा पर्दा इन्जिन बन्द गरिदिनु भयो भने चाहिँ तपाईँहरूको आफ्नै पेट्रोलको पैसा बच्छ अनि त्यसै गरी वायु प्रदूषण पनि कम हुन्छ। सो प्लिज जाममा हुँदा चाहिँ आफ्नो गाडीको इन्जिन बन्द गरिदिनु होला। 2 मिनटको हावा फाल्ने भयो, हावा नफाल्ने भयो भने पनि वायु प्रदूषण कति कम हुन्छ।
रोड सेफ्टी नेपालमा साह्रै गाह्रो छ। आफूले सेफ चलाउँदाखेरि पनि अरूले सेफ चलाउला कि नचलाउला भन्ने डरले नै साइकल चलाउने कम्युटर्सहरूलाई नै निकै गाह्रो छ कि। अब यदि आफूले चलाउँदा चलाउँदै पछाडिबाट गाडीले हानिदियो, इफ मोटरसाइकलले ठोकिदियो भने को जिम्मेवार त? त्यसको लागि हामी आफै पनि आफै त सतर्क छौँ, तर पनि अब गाडी चलाउने भेहिकलर्सहरूले चाहिँ यो कुरा चाहिँ कन्सियस भएर यो साइकल सेफ्टी, पेडेस्ट्रियन सेफ्टी सबै कुरा चाहिँ ख्याल गर्नुपर्ने चाहिँ एकदम जरुरत पनि छ नेपालमा। सो त्यही नै हो।
पोल्युसनको कुरा गरौँ न, मास्क लाएर हिँडेर अहिले अनुहार पनि हेर्न पाएको छैन होइन भाइको।
मास्क चाहिँ अब जरुरत, अब मान्छेलाई अहिले पानी पानी, खाना, घाँस बाँस कपास लगत्तै मास्क पनि एउटा त्यो नभई नहुने वस्तु भइसकेको छ। सो जसकारण अब पल्युसन, अब हामी साइकलतिर साइक्लिङ मुभमेन्ट अगाडि बढायौँ भने अब जस्तै हाम्रो यो साइकल लेनमा हामीले भर्खर गाडी देखिहाल्यौँ, जुन चाहिँ हाम्रो आफ्नै लागि अनलक्की भन्ने कि जस दुर्भाग्य भन्न सकिन्छ होला कि भन्ने चाहिँ मलाई लाग्छ।
यता हामी साइकलेसँग गफ गर्दै थियौँ, उता दुई पाङ्ग्रे छोडेर चार पाङ्ग्रे पानी बोकेको गाडी नै पेटीबाट उकालेर एकजना चालक मित्रले ल्याउनु भयो। हाम्रो अभियन्ताले उहाँसँग कुराकानी गर्दा पानी संवेदनशील वस्तु हो, त्यो कारणले गर्दाखेरि दैनिक उपयोगका सामग्री जसरी पनि घरमा पुर्याउनु पर्ने भएको भएर पेटीबाट ल्याएको भनेर सजिलो उपाय उहाँले उत्तर दिनुभयो। त्यसै गरी यो वार्ड नम्बर 32 कार्यालय अगाडि सडक पेटीमा रातभरि पार्किङ गरेर छोडिएको भ्यान हो। के यसरी सडकको पेटीमा रातभरि पार्किङ स्थल बनाउन पाइन्छ? र यो गाडीले चाहिँ सँगै रहेको ढुङ्गा बोक्ने गाडी रहेछ। व्यापारीले आफ्नो प्रेमिसेसमा यसरी आफ्नो निजी गाडी राख्नुपर्ने ठाउँमा सडकमै छोडेर हिँडेको पनि पाइयो। वार्ड नम्बर 32 कार्यालय अगाडिको यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। सरकारी नम्बर प्लेट भएका कर्मचारीका मोटर बाइकहरू पनि यसरी मेन सडकबाट, खाली सडकबाट नहिँडेर ट्राफिकको यो खुलेको समयमा पनि पेटीबाटै उचालेर जानलाई तम्सिएको पनि हामीले देख्न पाइयो। एउटा रमाइलो पल यो यहाँहरूलाई के सुनाउन चाहन्छु भने कतिपय मित्रहरूले चाहिँ फर्केर आएर गल्ती मबाट भयो, माफी चाहन्छु, भोलिदेखि चाहिँ यस्तो हुँदैन है पनि भनेर गएको हामीले देख्न सुन्न सकिन्थ्यो। हाम्रो क्यामेरा अनि भोलिन्टियर अनि समाजका अभियन्ताहरू देखेर यसरी पेटीमा आइसकेका मोटर बाइकहरू पनि अगाडि बढाउँ कि नबढाउँ भनेर रोकिनु परेको थियो। हामीले सडकमा गुडेका मोटरसाइकलहरू दुई पाङ्ग्रे सवारी साधनलाई रोकेको पक्कै होइन। उहाँहरूलाई पनि हामीले पेटीबाट मोटरसाइकल नचलाउनुहोस् है भनेर भनिरहेकै छैनौँ। खालि पम्पलेट पोस्टर बोकेका छौँ। कतिपय ठाउँमा कतिपय मित्रहरूले जबरजस्ती गर्नुभएका भिडियोहरू पनि, फुटेज पनि हामीले यहाँलाई देखाइरहेका छौँ। तर जबसम्म स्वविवेकले मानिसले सोच्दैन वा त्यहाँ बाटोमा हिँड्ने बटुवाले चाहिँ के भनिरहनु भएको थियो भने यदि विदेश जाने हो भने सबैभन्दा पहिला रोड सेफ्टीका कुरा गर्ने र नियम कानुन अनुसार चल्ने नेपाली नै हुन्छन्, तर आफ्नै देशमा चाहिँ नियम कानुनै मान्दैनन्। अफिस टाइममा त पेटीमा हिँड्नै सकिँदैन दाइ भनेर भन्ने बटुवाहरू पनि देखिन्थे। कलेज जानलाई हतार भएका विद्यार्थीहरू पनि मोटरसाइकल चढेर, महँगा मोटरसाइकल चढेर सडकको सट्टा पेटीबाटै हुइकिनलाई एकदमै आतुर देखिन्थे, आतुर भेटिन्थे। यहाँहरूले देखिरहनु भएको छ यो फुटेज हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो जडीबुटीबाट पेप्सी कोलासम्म जाँदाखेरि सडकको पूर्वी किनारमा रहेको जुन साइकल लेन अनि त्यसपछि फुटपाथ, वकिङ फुटपाथ पैदल यात्रीको निम्ति बनाइएको छ, त्यहाँ कसरी अफिस टाइममा अफिस जान हतारिएर दुई पाङ्ग्रेहरू चाहिँ सडक छोडेर पेटीमा हिँड्छन्, त्यो आज हामीले देखाइ।
खासमा यो चाहिँ एउटा स्विच अफ इन्जिन भन्ने क्याम्पेन हो। त्यो क्याम्पेनमा चाहिँ हामीले के भन्छौँ भने रेड लाइट, ट्राफिकको रेड लाइटमा हुँदा, जाममा हुँदा चाहिँ हामीले आफ्नो इन्जिन चाहिँ बन्द गर्नुपर्छ भन्छौँ। किनभने त्यसो गऱ्यो भने फर्स्ट थिङ त एयर पोल्युसन हुँदैन, वायु प्रदूषण घट्छ। त्यसै गरी अर्को कुरा आफ्नै पेट्रोलको पनि बचत हुन्छ, फ्युलको बचत हुन्छ, पैसाको पनि बचत हुन्छ। सो त्यो इनिसिएटिभ हो। अनि त्यसै गरी स्विच अन साइकल्स भनेर पनि इनिसिएटिभ। यसमा चाहिँ हामी के भन्छौँ भने साइक्लिङ लेन छ भने अनि फुटपाथ छ भने त्यस्तोमा चाहिँ हामी बाइक अथवा कुनै पनि गाडी हिँड्न नदिने, दौडिन नदिने, किनभने त्यस्तोले गर्दा एक्सिडेन्टहरू पनि कम हुन्छ। अनि त्यसै गरी ट्राफिक नियम पनि फलो गर्नु एउटा कुरा हो। सो स्विच अफ इन्जिन्स अनि स्विच अन साइकल्स भनेर यो क्याम्पेन गरिएको हो।
के भन्नुभयो?
त्यो सरको होटल यहीँनिर छ अरे, अनि जसरी भए नि यो ट्राफिकलाई यहाँ रोकेर बस्नुभन्दा अगाडि जानु छ भनेपछि अगाडि ट्राफिक छ, चिट काट्छ भन्दा पनि सुन्नु भएन। अब सुन्दै नसुन्ने मान्छेसँग झगडा गरेर केही अर्थै हुँदैन। सो हामीले त अवेरनेस फैलाउने हो, बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले अब।
तिमीले नम्बर अफ बाइक गन्यौ आज?
छैन, त धेरै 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 नै हुनुहुन्छ बाइकहरू, त धेरै नै बाइकहरू छ।
तपाईँले भोलिबाट हेरिदिनु भएन भने हामी त्यति चुप भएर
The way ahead, how can we proceed ahead, sir?
यो हिमालयन हिरोजको भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले जुन किसिमको प्रोएक्टिभनेस देखाउनु भयो त्यो हामीलाई देखाउन अलिक गाह्रो छ, किनभने एजको कारणले गर्दा हामीसँग मान्छेहरूले कन्फ्रन्टेट गर्न सक्छ, रियाक्सन गर्न सक्छ, झगडा गर्न सक्छ। केटाकेटीसँग अलिक कम उमेरको भएको भएर अलिकति गर्न गाह्रो छ। त्यो एडभान्टेजको कारणले आज हामीले यो जति पनि इभेन्ट गरेछौँ यो एउटा लेभलको सक्सेस भएको छ। यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै बधाई। र अघि पनि मैले फेरि लोकलहरूसँग पनि कुरा गरिरहेको छु, यो लोकलको कोअर्डिनेसन र ट्रस्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। सँगसँगै हामीले यसलाई यहाँको राइडरहरू जो बाइकमा जसले चाहिँ यो फुटपाथ युज गरिराख्नु भएको छ, साइकल लेन युज गर्नुभएको छ, उहाँहरूलाई पनि यसको कुरा बुझाउन जरुरी छ। र यो चाहिँ अघि हामीले सल्लाह गरेको जस्तै एकचोटि गरेर हुँदैन, we need to be follow up होइन, एकपछि अर्को गर्दै फलोअप गर्नुपर्छ। र यसको लागि सन्तोष दाई आउनु भएको छ, उत्तम दाई आउनु भएको छ। अब यो ओडामा पनि यो हामी स्प्रेड गरेर कम्युनिकेट गर्ने र राइडरहरूलाई अझ अलिकति बुझाउने र केही फिजिकल इन्टरभेन्सन पनि गर्नुपर्छ। ठाउँ ठाउँमा हामीले बोर्ड राख्नुपर्छ जस्तो छ।
सो म प्लान गर्छु। सो यो स्टार्टिङ फेज हो, अलिकति हामीले गर्दा गर्दा पनि अलिक फेरि कन्टिन्युस मान्छेहरू आइरहेको छ। सो we have to अलिकति यो यसलाई प्लान गरेर तरिकामा चाहिँ हामीले फेज अनुसार we have to keep bring awareness. So yeah, will be doing more and will bring changes in this way.
भाइ बहिनीहरू अब एकछिन यतै फर्क छोडिदेऊ, किनभने it's a awareness होइन, हामी कानुन पालना गराउने हामी निकायका मान्छे होइनौँ, हामीले अवेर गर्ने हो मान्छेहरूलाई। यो सडक पेटी हो, यो साइकल लेन हो, यहाँबाट मोटरसाइकल गाडी हिँडाउन पाइँदैन भनेर अवेर गर्ने हो। That's all we can do. हामीले आजको यो कार्यक्रममा भाइ बहिनीहरूले जे कुराहरू भोग्नुभयो, हामीले गभर्मेन्ट लेभलको मान्छेहरू देख्यौँ, सेतो प्लेटको मान्छेहरू आएको देख्यौँ, अझ टाई सुट लगाएको मान्छेहरू पनि आएको देख्यौँ। भनेपछि मान्छेमा अवेरनेस ल्याउनको लागि भनेको उसको माइन्डमा हामीले सेटअप गरिदिनको लागि एउटा प्रयास गर्ने हो। That's all we can do. र हामीले त्यो आज गऱ्यौँ र यो गर्ने कुरामा भाइ बहिनीहरूबाट जुन सहयोग भयो, म I appreciate. म सरस्वती क्लबको उपाध्यक्ष, म लायन्स क्लबमा पनि आबद्ध छु। मैले यो कुरा थाहा पाउने बित्तिकै म सौरभले मलाई इन्फर्म गर्ने बित्तिकै म यहाँ आएँ। म यो आजको यो प्रोग्राममा पार्टिसिपेट हुन पाउँदा I am so much happy. हामीले यहाँभन्दा अरू गर्न सक्दैन, तर यसलाई कन्टिन्यू गर्ने कुरा अरू अब मान्छे जस्तो मै पनि हिजो सायद मोटरसाइकलमा यहाँबाट आउँथेँ होला, मलाई आउनुहुन्न भन्ने थाहा छ, तर मेरो बाध्यता थियो। त्यो बाध्यतालाई रोक्नको लागि हामीले अरू फर्दर के के स्टेप गर्ने त्यो कुरामा हामी अवेर हुनुपर्छ। हामीले पनि त्यसको लागि सम्बन्धित निकायहरूलाई चाहिँ झकझक्याउनुपर्छ, उनीहरूलाई पनि यसो गरौँ भनेर एउटा प्रस्तावको रूपमा गर्नुपर्छ र यसलाई हामीले कन्टिन्यू गर्दै जाउँ। One day we will get success. Thank you.
हामीले चाहिँ आज यो क्याम्पेन गऱ्यौँ होइन, लाइक प्रिन्सिपल सरको support, Story Cycle, Nepal Cycle Society and everyone who is present here who are supporting us, traffic police होइन, सबैजनाको सपोर्ट भयो। आज हामीलाई गर्ने एउटा सानो अथोरिटी जस्तो नि पायौँ होइन। हामीले मेन प्रब्लम यहाँ फेस गर्ने भनेको चाहिँ मान्छेहरूमा अलि जिद्दीपन धेरै छ क्या, जिद्दीपन छ अनि बाध्यता पनि देखियो, किनकि यताको जामलाई धेरै प्रायोरिटी नदिने, उताको जाम छिटो खोल्ने अनि यता उनीहरूलाई हतार हुने, यस्तो यस्तो कुरा गरेर हामीलाई उहाँहरूले टाल्न पनि खोज्नु भएको थियो। अब त्यो चाहिँ हामीले आफै सल्भ गर्नुपर्ने हो। हामीले एउटा जनचेतनाको लागि यो गऱ्यौँ, आज राम्रै भयो जस्तो लाग्यो है। धेरै मान्छेलाई रोकियो, धेरै इन्जिन बन्द नै गरियो। अब बिस्तारै यसलाई फलोअप गरेर नै हामीले सक्सेसफुल हुन सक्छौँ होला, मलाई त्यस्तै लाग्छ।
भ्लग नेपाल हेरेर बस्नुभएका दर्शकहरू, आजलाई चाहिँ हाम्रो यो रिपोर्ट यति नै। भ्लग नेपालको यो आजको एपिसोड मन परेको खण्डमा सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला।
हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा पनि यस्ता विशेष रिपोर्टहरू राख्दै आउनेछौँ। हस् त आजलाई भने चाहिँ बिदा दिनुहोस्। नमस्ते। भ्लग नेपाल साथमा रहोस्।